त यो सुनेको पनि थिएँ, फेरि म आएको चाहिँ थिएन, फर्स्ट नै हो यहाँ सुनेको थिएँ र यहाँको उत्पादन भएको केही चिजहरू खाइ पनि राखेको थिएँ घरमा चाहिँ। यो छोराहरू आउने यहाँ आउने लैजाने गरेर त्यो भइरहेको स्थितिमा आउने भन्दा भन्दै मलाई 4-5 दिनदेखि त गिरिराजमणि पोखरेल उहाँले चाहिँ तपाईँ जानु पर्यो, तपाईँ जानुहोस् एकपटक, त्यहाँ चाहिँ तिलकजीसँग सम्पर्क गरेर जानुपर्छ, यो 75औँ चाहिँ हप्ताको त्यो हुन्छ, एउटा सन्दर्भ पनि छ भनेपछि म पोखरा थिएँ। अनि अझै एक दुई दिन बस्ने विचार पनि थियो, उतै गइसकेपछि आफ्नो जन्मस्थल पनि त्यही। तर फेरि यो कार्यक्रम भन्ने भएपछि म हिजो चाहिँ फर्केँ पोखराबाट। त्यसको लागि सर्वप्रथम त यो खालको ज्ञानप्रद स्थितिमा मलाई नै उभ्याउनु भयो, मलाई एउटा प्रशिक्षण जस्तै भएको छ यहाँ। त्यसको लागि चाहिँ अब तिलकजी लगायत यो संस्थाका सबैलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। हामी अब अहिलेसम्म नि भन्न चाहिँ थाकेका छैन होइन सचिवज्यू, हाम्रो देश कृषि प्रधान देश हो होइन। अब हाम्रो धन धन 68% भूभाग कृषिमा चाहिँ छ भनेर एकातिर हामी त्यो पनि भनिराखेका छौँ। दिन प्रतिदिन अब चाहिँ आयात गर्ने सन्दर्भमा हाम्रो चाहिँ फेरि विकास भइरहेछ, निर्यातमा होइन आयातमा विकास भएको छ। त्यस्तै अब हामी हरियो वन नेपालको धन भनेर हामी भनिरहेको छौँ। दिन प्रतिदिन हामी काठहरू बाहिरबाट ल्याइरहेका छौँ, मलेसियादेखि भियतनामदेखि कहाँ कहाँदेखि हामी यहाँ काठ ल्याइरहेका छौँ। हाम्रा काठहरू कुहिएर नेसनल पार्कतिर जाने गइरहेकै छन्। म थोरै सिन मात्रै भन्न खोजेको, हामी जे भन्छौँ हाम्रो स्थिति के छ भन्ने कुरो त्यो हामी सबै नेपालीको कथा व्यथा हो क्या यो मैले भन्न खोजेको। यो कतै आरोप प्रत्यारोप भन्ने भन्दा पनि यो हाम्रो आफ्नो वस्तुगत यथार्थ हो। अब अर्कोतिर श्रम नै सबैभन्दा चाहिँ श्रेष्ठ चाहिँ चिज हो यो संसारको भनेर हामीले भनेका छौँ। हाम्रो श्रम शक्ति जति अब अहिले भर्खर भन्नुभयो दिनमा हजारौँ श्रम शक्तिहरू बाहिर गइरहेकै छ र हामी करिबै त्यही रेमिटेन्समा त हामी रमाइराखेकै छौँ। फेरि अर्कोतिरबाट हेर्दा यो सबै चिजबाट हेर्दाखेरि अहिले यो सुरुवात जो तिलकजीहरूले गर्यो भने त विभिन्न ठाउँमा विभिन्न स्केलमा आफ्नो ठाउँमा भइराखेकै पनि सुनिन्छ हामीले, तर पनि यहाँ जुन स्केलबाट अगाडि बढाउन कोसिस गर्नुभएको छ, अगाडि बढिरहेको छ, अब यो आफैमा असाध्यै सराहनीय र आफैमा यो देशको निम्ति एउटा महत्त्वपूर्ण विषय बन्न सक्छ भोलिका दिनमा भन्ने मलाई लाग्छ। त्यसको निम्ति त्यो सफलता प्राप्त गर्न सक्नुहोस् तपाईँहरू भन्ने मेरो शुभकामना पनि। स्रोतको हिसाबले, साधनको हिसाबले, श्रमको हिसाबले हामीसँग प्रचुर छ भन्ने कुरा पनि देखिसकियो। जमिन बाँझो भएको छ त्यो पनि हामीलाई थाहा पाइसकेका छौँ होइन। अब कृषि मन्त्रालय अन्तर्गत अब सचिवज्यूलाई त धेरै चिजहरू यसको बारेमा थाहा नै छ। र दिन प्रतिदिन चाहिँ बाँझो हुँदै जाने, हामी चाहिँ हाम्रा यी खालका चाहिँ उत्पादनहरूलाई चाहिँ अन्य चाहिँ खालका जो चाहिँ स्वास्थ्यमा हानिकारक छन्, स्वास्थ्यको निम्ति राम्रो छैन भन्छौँ र त्यसैले हामीलाई विस्थापित गरिराखेकै छन्। यहाँ सचिवजीले भन्नुभयो त्यो एउटा महत्त्वपूर्ण, त्यो कसैले पत्याउँदैन, फेरि उहाँले भनेर सचिवले बाहिर खाँदैन, केही नै खाँदैन, म घरै खाएर आउँछु भन्ने हुन्छ नि, कुनले पत्याइदिने यहाँ यो कुरो। बाहिरै चाहिँ मान्छे चाहिँ तल्लिन्छ, बाहिरै खाना चाहिँ छ, घरमा पाकेको खाना सडेर चाहिँ हाम्रा केटाकेटी हाम्रा युवाहरू त्यो खालको छ, कसले पत्याइदिने होइन भन्नुहोस् त। यो खालको स्थिति छ। म आफूले भन्नुहुन्छ भने म सिंहदरबारमा छु, मेरो भाइहरू त्यहाँ हुनुहुन्छ, मैले त्यो चाहिँ क्यान्टिनबाट ल्याएर खाने भने कालो चिया हो। होइन, कहिले कहिले चाहिँ साह्रो त्यहाँ खानै नखाइकन गएको भए चाहिँ त्यो फलफुल अलिकति ताजा ल्याएको भने खाने छौँ हामी यस्ता पनि केही मान्छेहरू, त्यो चाहिँ तर पत्याइदिँदैन होइन। अब बाहिर गएको बेला त होटलमा खानुपर्ने स्थिति, बाहिरै बसेको बेला त्यो एउटा स्थिति भयो। तर पनि मैले यहाँ के भन्न खोजेको भने हामीले जे गर्नुपर्ने थियो, जे गर्नुपर्छ भनेर भनिराखेका हुन्छौँ, तर त्यो भइरहेको हुँदैन। त्यो सरकारी तौरबाट होस् या हाम्रो दैनिक जीवनबाटै होस्। जस्तो अब चाहिँ अहिले सरकारले कृषिमा चाहिँ हामीले अनुदान पनि दिएका छौँ भन्ने कुरो त आइरहेको छ, दिने कुरा पनि भएकै छ, दिएकै हो।
तर चाहिँ उत्पादनको निम्ति पनि हामीले त्यो खालको वातावरण सिर्जना गरेर किसानहरूलाई चाहिँ उचित मूल्यमा चाहिँ बिउ बिजनको कुरा पनि हामीले बोलिरहेका छौँ, मलको पनि कुरा गरिरहेका छौँ। तर चाहिँ फेरि पर्याप्त मात्रामा हामीले भएको छैन। अब उहाँहरूसँग अलिकति गुनासै गर्ने हो भने, कुरै गर्ने हो भने उहाँहरूलाई फेरि यही चाहिँ सञ्चालन गर्नुको निम्ति कैयौँ अप्ठ्याराहरू यहाँ फेरि झेलिरहेकै छन्। यति राम्रो काम गर्नुभएको छ भनेर प्रशंसा नै हामी गरिरहेका छौँ, तर त्यसको निम्ति गरिदिनु पर्ने हाम्रो ठाउँबाट सामान्य भूमिकामा पनि हामी कन्जुसाइ गरिरहेका हुन्छौँ। यही त हो स्थिति, होइन र? यो चिजलाई हामीले कसरी पहिलो कुरा हाम्रो चेतनामा कसरी रूपान्तरण ल्याउने भन्ने क्वेसन हो। मैले यो सबै भन्न खोजेको, हामीले जे भनिरहेका छौँ प्र्याक्टिकल्ली के हामी त्यही चेतनामा छौँ त? हामीलाई त्यही विचारले त्यही सोचले चाहिँ गाइड गरेको छ कि गाइड गर्ने विषय अर्कै छ, भन्ने विषय हाम्रो अर्कै हुन्छ। त्यसैले यो दुईटा बिचको अन्तर्विरोध हो भन्ने म देख्छु क्या। विदेश जान हुन्न हामी युवाहरूले भन्छौँ, पाएको यदि थोरै अपर्च्युनिटी कुनै देशमा जाने त्यस्तो पाइयो भने दौडा दौड गरेर पासपोर्ट बनाएर के के गरेर हुन्छ, भिसा दौडन फेरि गइहाल्छौँ, होइन र भन्नुहोस् त। र त्यसको अर्थ के हो त भन्दा हाम्रो भनाइ र गराइको बिचको अन्तर्विरोध हामी नेपालीहरूको बिचमा अलि यो तीव्रता बढेर गएको हो कि भन्ने यो एउटा फिलिङ हुन्छ मलाई। अर्कोतिर हेर्दा जस्तो हामीले भन्ने गर्छौँ नि, मान्छेको ज्ञान कहाँबाट पैदा हुन्छ भनेर हामी त कैयौँ वैज्ञानिक कुरा धेरै अन्तको कुरा गर्नुपर्ने। एउटै त्यो रेल कसरी चाहिँ आविष्कार भयो भन्दा एउटा मान्छेले भात पकाउन थालेको थियो, भाँडो छोपेको थियो, त्यो चाहिँ छोप्नु त्यो बिर्को उफ्रियो, ओहो त्यो त बाफले पनि हुँदो रहेछ भनेपछि बिस्तारै चाहिँ गर्दै गर्दै गएपछि अनि ज्ञान, त्यसको ज्ञान कहाँबाट आयो त भन्दा त्यो वस्तुबाट आयो नि त। त्यो भात पकायो, देख्यो, उफ्रियो भाँडो, नत्र उसलाई त्यो चेतनै आउँदैन नि। भने जस्तै हामीले हाम्रो यो समाजमा जुन खालको वस्तुको विकास र आयात गरिरहेका छौँ, त्यसले गर्दा हामी हाम्रा छोराछोरी, हाम्रो अझ त त्यो सानो बच्चा चाहिँ मोबाइल नदेखाइकन भात खाँदैन भन्छौँ हामी। हामी पहिले बाबुलाई हेर त्यो कति राम्रो खाऊ भनेर हामी आफैले त्यो वस्तु दिइरहेका छौँ बच्चालाई, अनि उसको चेतना त त्यहीँबाट विकास हुँदै जान्छ, ऊ मोबाइल नभई नहुने। यही हो सबै चिज। र पहिलो कुरा हाम्रो चेतनालाई यहाँको वस्तुस्थिति अनुसार विकास गर्नुको निम्ति हामीले त्यो वातावरण सिर्जना गर्नु जरुरी छ भन्ने लाग्छ। जस्तो यो मैले कहाँ हो त्यो जोड्नु, यो उहाँहरूले जुन वस्तु देखाइराख्नु भएको छ नि अहिले तिलकजीहरूको यो रैथानेको नामबाट जुन वस्तु देखिरहेको छ, तपाईँ हामी यहाँ आइसके मैले अहिले भने मलाई त आज ठुलो प्रशिक्षण मिले जस्तो भयो क्या। ज्ञान चाहिँ आज यो वस्तु देखेँ नि त मैले यहाँ आएर, ए यस्तो पनि त हुँदो रहेछ, त्यो फापरको त्यो खाए मुखा हाले यसो, त्यहाँबाट चेतना छ। रियल चाहिँ हुन्छ ओट्स खाए जस्तै छ। त्यत्रो युवाहरू फेरि म यसो हेरेँ हुँदो रहेछ त। हामी कता बरालिएका रहेछौँ, बरालिँदैछौँ अहिले नेपाली समाज, यतातिर सोच्न जरुरी छ जस्तो लाग्छ। यही चिज यहाँबाट सुरु गर्नुपर्छ। न सकिन्छ सकिँदो रहेछ। अलिकति चेतना थोरै यता डाइभर्ट गर्नुभयो उहाँहरूले आफ्नो सोचलाई लाग्नुभयो। हामीले हाम्रो समाजलाई अलिकति सोचमा नै परिवर्तन गर्नु जरुरी छ, त्यताबाट मात्रै हामी अगाडि बढ्छौँ भन्ने मेरो पहिलो यहाँसँग त्यो अनुरोध हो। र तपाईँहरूले जुन प्रयत्न गर्नुभएको छ यसले यो समाज अब यसले एकैचोटि अब कत्रो आकार लिएला कहाँ पुग्ला त्यो त यो आफ्नो ठाउँमा छ, तर यो सुरुवात जुन बिन्दुबाट भएको छ यसलाई चाहिँ मैले धेरै सकारात्मक ढङ्गले देखेँ र बुझेँ मैले। यतातिर तपाईँहरू लाग्नुहोस् भन्ने मेरो हो। अब यहाँ धेरै चाहिँ कुराहरू आएका छन्। अब म पदीय हिसाब किताबले राष्ट्रिय सभाको अध्यक्ष छु, कानुन निर्माण गर्ने ठाउँमा छु, होइन र? त्यो कानुन फेरि के हुँदो रहेछ भनेदेखि अब आउने स्रोत चाहिँ अर्कै छन्।
तलबाट।
त्यो स्रोत अहिले कहाँ कहाँबाट आउँछ आइहाल्छ नि, त्यो त आफ्नो आफ्नो स्रोत छ नि। अब सचिवज्यूलाई थाहा छ, त मैलाई थाहा छ अलिअलि, अरू कतिपय त्यहाँ मन्त्रालयतिर भौतारिनेहरूलाई पनि अलिअलि थाहा हुनुपर्छ क्या, हो होइन भन्नुहोस् त।
सही हो।
हामीले केही चिज मिलाउन जरुरी छ, हामी कोसिसमा छौँ, हामी अगाडि बढ्दैछौँ। देशले त एकपछि अर्को त आफूलाई सुधारको दिशातिर अगाडि त बढेकै छ त अहिले।
देश त हिजोको ठाउँमा त छैन नि त। अहिले प्रशासनिक हिसाबले होस्, कानुनी हिसाब किताबले होस्, अरू यो व्यवस्थापकीय हिसाबले होस्, देश त अगाडि बढ्न त जमर्को गरिरहेछ, कोसिस गरिरहेछ, तर कहीँ न कहीँ कर नपाए जस्तो क्या। भारी बोक्दाखेरि चाहिँ बल्ल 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 उठो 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 जस्तो हुन्छ, थचक्क परिन्छ नि कहिले कहिले होइन। हामी त अब किसानका चाहिँ धानै बोकेका, भारी नै बोकेका, दाउरै बोकेका मान्छे हौँ।
हो।
कहिले कहिले एक्लै हुँदाखेरि भारी बल्ल बल्ल तान्यो तान्यो, ल उठ्यो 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 हुन्छ, थचक्कै परिन्छ। त्यस्तै त्यस्तै हुन्छ कहिले कहिले हाम्रो यहाँ। अब त देश गयो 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 भन्ने हुन्छ। हेर्नुहोस्, 72 सालमा संविधान बन्यो, संविधान निर्माण गऱ्यौँ, अब ऐन कानुन बनाउने 1-1.5 वर्षभित्र सत्ता सुल्ल गर्छौँ हामी भनेर भनियो। अब अहिलेसम्म हामीले भने जस्तो कानुन बनाउनै सकेका छैनौँ, त्यो ठाउँ पुग्नै सकेनौँ नि हामी होइन। म आफै चाहिँ त्यो सभा सञ्चालन गर्ने भने बिजनेस नगर्छु लाएर बस्नुपर्छ, छैन बिजनेस, विधेयक आउँदैनन्, कानुन बनाउने कुरा प्रशस्त छन्, तर पनि आइपुगिरहेको छैन। कहीँ न कहीँ हामी अल्मलिया छौँ भनौँ क्या, कुनै व्यक्ति विशेषको कुनै उसको दोषभन्दा पनि हामी त्यहाँ छौँ, तैपनि हामी जमर्को गर्दैछौँ। यो बिचमा तपाईँहरूलाई चाहिने यो प्रक्रिया पद्धति सिस्टमको हिसाबले अगाडि बढ्नु जरुरी छ। अस्ति म त्यो आइपिओको उसमा चाहिँ स्विजरल्यान्ड गएँ। स्विजरल्यान्ड जाँदाखेरि अब त्यहाँ नेपालीहरूसँग भेटघाट हुन्छ, यताउता हुन्छ, के के हुन्छ भनेर मैले लोकल चाहिँ त्यो यहाँ छ नि, त्यो मैले यहाँ देखिनँ आज चाहिँ यहाँ चाहिँ स्टलमा होइन, कफी, ललितपुरको कफी, उहाँहरूसँग भेट भएको थियो।
चिया चिया कफी। ए
मैले त्यहाँबाट 5-7 पोका कफी लिएर गएँ होइन। अनि त्यो नेपाली टाई हुन्छ नि, टाई त्यो ढाकाको, त्यो चाहिँ केही पिस लिएर गएँ। अनि त्यहाँको हाम्रो राजदूतसँग कुराकानी भयो। कुराकानी भएपछि हेर्नुहोस् त यो कफी छ हाम्रो नेपालको, यस्तो छ यस्तो छ भनेर दिएको। उहाँले के भन्नुभयो भने एकैचोटि, यो म त खान्न हजुर, यो डिसेम्बरमा एउटा चाहिँ अर्ग्यानिकको चाहिँ मेला लाग्दैछ, त्यो मेलामा म लगेर दिन्छु र त्यहाँ चाहिँ प्रदर्शनमा राख्छु, यही दुई पोकै भए पनि भन्नुभयो क्या। उहाँ पनि यी खालका एउटा चाहिँ अर्ग्यानिक हिसाब किताबले विभिन्न देशमा यो खालका जटिलता र समस्याहरूको हो भन्ने भयो भने त्यहाँ प्रदर्शनी गर्नै पर्ने खालको नि। त्यसले गर्दा हामीले यसलाई बजार बाहिर पनि बजारतिर लैजाने कुरा एउटा कुरा। अब यहीँ यसको चाहिँ अलि अलिअलि बिस्तारै त मान्छेलाई बनेको छ। अब पहिला ढिँडो गरिबले खाने, अहिले चाहिँ ढिँडो खोज्दै हिँड्छौँ हामी, राम्रो राम्रो करोडका गाडी चढेर हिँड्ने मान्छेहरू बाटोमा हाइवेमा जाँदा कहाँ ढिँडो पाइन्छ, फापरको चाहिँ कोदाको भनेर खोज्नु थाल्यौँ नि त अलिअलि त होइन। चेतना त अलिकति यताउता आएको, तर त्यसलाई व्यवस्थित गर्ने कुरामा चाहिँ हामी ध्यान दिउँ भन्ने लाग्छ। त्यो व्यवस्थित गर्नको निम्ति म अलिकति मेरो दिमागमा केही त अहिले आइरहेको छ, म यहाँ अहिले कुरा गर्दिनँ। म तिलकजीहरूको ती मेन साथीहरूसँग बसेर मैले केही चाहिँ थोरै सोच या एउटा आइडिया बोक्न आउनु खोजेको त तपाईँहरूसँग नसल्लाह नगरिकन म अगाडि बोक्न पर्ने कुरा भएन, म आफ्नो ठाउँबाट गर्न सक्छु कि केही त्यस्तो खालको भन्ने चाहिँ मलाई चाहिँ आएको छ यतातिर होइन। त्यसपछि अब सचिवज्यू यहीँ हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो ठाउँबाट सबै अब जे गर्नुपर्ने उहाँलाई फेरि राम्रो सबै उहाँको भनाइबाट मैले के बुझेँ, यो प्रति उहाँको चाहिँ एउटा खालको विश्वास र समर्पण भाव, अझ त्यो चेतनाबाट उहाँ अगाडि बढिराखेको चाहिँ एउटा चाहिँ भनौँ न, त्यो मैले त्यो पाएँ। त्यो यस्तो खालको चिजलाई कलेक्टिभ गरेर चाहिँ हामी अगाडि बढ्ने कुरामा चाहिँ गरौँ र मैले आफ्नो ठाउँबाट बनाउनु पर्ने, गर्नुपर्ने, तपाईँहरूलाई सहयोग गर्नुपर्ने कुरा म चाहिँ गर्छु। र यहाँ युवा साथीले जो भन्नुभयो नि अहिले, यो हो महत्त्वपूर्ण विषय त्यहाँनिर छ फेरि। त एउटा कुरो भन्नुभयो, अहिले दुनियाँमा युवाहरूको प्रतिशतको हिसाबले हामी नेपाली अलि धनी हौँ देशमा, जस्तो भारत चिनभन्दा भन्ने कुरो यो धेरै महत्त्वपूर्ण विषय छ क्या। त्यो युवा पङ्क्तिलाई अलिकति यता लग्यो भने हामी त गर्न सक्छौँ भन्ने लाग्छ। 30औँ वर्ष 40औँ वर्ष भयो होला विदेशमा अरू यो चाहिँ इन्डिया, तपाईँको पाकिस्तान, अस्ट्रेलिया, न्युजिल्यान्ड होइन लगायतकाले क्रिकेट खेल्न लागेको। तर हामी कति वर्ष भयो क्रिकेटमा जान लागेको? 4-5 वर्ष न भयो। जो 4-5 वर्षमा त हामीले त एक ढङ्गले आथु आथु बनाउनु त थाल्यौँ नि त अब बिस्तारै होइन। अघि खेलकुदमै त्यो भनेको त युवाहरूको त्यो जोस जाँगर नेपालीले देखाउन पायो भने त देखाउँदो रहेछ भन्ने कुरा भयो नि।
हो हो।
त्यो अपर्च्युनिटी युवाहरूलाई दिने कुरामा नेपाल सरकार, हामी पोलिटिसियनहरू जहाँ जहाँ छौँ त्यहाँबाट हामी कोसिस गर्ने कुरा पनि भयो। तर घचघच्याउन तपाईँहरूले गर्नु यो त अब होइन छैन भन्ने ठाउँ भएन नि, तपाईँहरूले जो गर्नुभयो।
यसले हामीलाई प्रेरित गर्ने कुरा र हामी अगाडि बढ्ने कुरा हुन्छ जस्तो लाग्छ। अहिले यहाँ धेरै मैले सुरुमै भने यो गफ गर्ने भन्दा पनि गरेर देखाउने ठाउँ हो। तपाईँहरूलाई आवश्यकतामा के कहाँनिर चाहिँ हुन्छ, मेरो ठाउँबाट गर्न पर्ने के हुन्छ, म त्यसमा कुनै कन्जुसाइ नगरिकन तपाईँहरूकै साथमा रहेर यो विषयलाई अगाडि बढाउनेतिर मेरो ध्यान जानेछ र मैले चाहिँ त्यहाँ तपाईँहरूलाई हर ठाउँमा मद्दत गर्ने कोसिस गर्नेछु।